राजपाले बालेन्द्रज्यूको नाम प्रधानमन्त्रीको लागि अगाडि सारिएको छ, त्यो विषयमा के भनाइ छ तपाईँको?
पहिला चुनाव जित्नु पर्यो।
भन्नुभएको छ नि त मधेसीको छोराले प्रधानमन्त्री बन्नुपर्छ।
होइन, मैले भनेको छु जस्तो काङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो, एमाले केपी शर्मा ओलीलाई अगाडि सार्यो, राष्ट्रिय जनता पार्टीले बालेन शाहलाई अगाडि सार्यो, सर्व संस्कृति पार्टीले हर्क साम्पाङलाई अगाडि सार्यो, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई अगाडि सारिरहेको छ भने प्रधानमन्त्रीको उम्मेदवार धेरै छन् कि।
एमाले ओलीले तपाईँको समर्थन कसलाई?
अब अहिले म भन्दिनँ, कुनै पनि पार्टीमा अहिले लाग्दिनँ। म आम जनता पार्टीको सदस्य होइन अहिलेसम्म, मैले सदस्यता लिएको छैन। जना गर्नुपर्छ।
एसटिपी खबरका पत्रकार दिवाकर दाई पनि चुनावमा होमिनुहुन्छ भनेर कुराहरू आइरहेको छ। अब चाहिँ पत्रकारिता कसले गर्ने त? सबै पत्रकार चुनावमा आयो भने। ऋषि दाई, मलाई एउटा कुरा अझै भन्नुहोस्, अहिले अधिकांश पत्रकारहरू राजनीतिक क्षेत्रमा आउनुको कारण के त?
व्यक्तिगत पत्रकारहरू अनुभवी हुन्छन्। एलिजाजीलाई नै सोध्नुहोस्, एलिजाजी अहिले अब पोलिटिक्समा हुनुहुन्छ होइन, अब उहाँले किन जनादेश पार्टीबाट राजीनामा दिनुभयो? मेरो एजेन्डा के छ भन्दाखेरि 165 निर्वाचन क्षेत्रमै स्वतन्त्र उम्मेदवार खडा गर्ने।
तपाईँलाई अब नेता भनौँ कि पत्रकार भनौँ?
आजसम्म पत्रकार
नेता कहिलेदेखि हुनुहुन्छ भन्नुहुन्छ?
जनताको माग छ, चुनावमा आउनुपर्छ, उम्मेदवारी दिनुपर्छ भनेर देशको विभिन्न निर्वाचन क्षेत्रबाट जिल्लाहरूबाट माग आइरहेछ। अहिलेसम्म मैले निर्णय गरेको छैन।
तर आम जनता पार्टीबाट तपाईँले चाहिँ चुनाव लड्दै हुनुहुन्छ भनेर तराईको विभिन्न ठाउँहरूमा तपाईँले चाहिँ गएर भाषणहरू पनि दिनुभएको छ।
होइन, मैले भाषण गरेँ त्यो त भ्रष्टाचारको विरुद्धको लागि हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ भनेर मैले त्यो फोरम प्रयोग गरेको हो। म आम जनता पार्टीको सदस्य होइन अहिलेसम्म, मैले सदस्यता लिएको छैन। साथीहरूको चाहिँ चाहना अनुसार मैले खोल्नको लागि अनुरोध गरेको थिएँ, साथीहरूले खोल्नु पनि भयो होइन। अहिलेसम्म जनादेश पार्टी र आम जनता पार्टीले एउटा साझा चुनाव चिन्ह मोबाइल लिएर जाने भनेर भन्नुभएको छ, भनिरहनु भएको छ।
जसरी एलिजा गौतमज्यू पार्टीको चाहिँ जनादेशको उपाध्यक्ष हुनुहुन्थ्यो, एक महिनामा बिदा नै राजीनामा दिनुभयो, किन के कारणले होला?
त्यो त उहाँलाई सोध्नु व्यक्तिगत कुरा होइन, उहाँलाई नै सोध्नुहोस्, एलिजाजीलाई नै सोध्नुहोस्।
आम जनता पार्टीबाट।
एलिजाजी अहिले अब पोलिटिक्समा हुनुहुन्छ होइन, अब उहाँले किन जनादेश पार्टीबाट राजीनामा दिनुभयो त्यो उहाँको कुरा हो, व्यक्तिगत कुरा।
ऋषि दाई, मलाई एउटा कुरा अझै भन्नुहोस्, अहिले अधिकांश पत्रकारहरू राजनीतिक क्षेत्रमा आउनुको कारण के त?
पत्रकारहरू अनुभवी हुन्छन्, पत्रकारहरूसँग नलेज पनि छ, पत्रकारहरूले देशलाई बुझेका पनि छन्, पत्रकारहरूले जनताको एजेन्डा उठाएका पनि छन्, पत्रकारहरूले जनता र देश खास गरी भुइँ मान्छेको लागि काम पनि गरेका छन्। पत्रकारहरूले यो देशको छ नि भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषणको विरुद्ध सशक्त रूपमा कलम चलाएका छन्, बोलेका छन्, लेखेका छन् होइन। र विभिन्न चाहिँ सञ्चार माध्यमबाट उनीहरूले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याएका छन्, जनताको कुरा बोल्छन्, जनतालाई साथ दिनुपर्छ, जनता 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 भन्ने त पत्रकार हो नि त।
हजुर
त्यसैले पत्रकारहरूको चाहना राजनीतिमा रुचि राख्नु स्वाभाविक पनि हो। हाम्रो देशमा त कृष्णप्रसाद भट्टराई पहिलो पत्रकार त्यतिखेर सङ्घ थियो, महासङ्घको सभापति कृष्णप्रसाद भट्टराई नै अब राजनीतिमा आउनुभयो, काङ्ग्रेसको सभापति बन्नुभयो, त्यसपछि देशको प्रधानमन्त्री बन्नुभयो कृष्णप्रसाद भट्टराई, त्यो नै काफी छ।
हजुर
अब सप्तरीबाटै जयप्रकाश प्रसाद गुप्ता पनि एउटा पत्रकार हुनुहुन्थ्यो, सञ्चार मन्त्रीसम्म बन्नुभयो होइन। अब पछिल्लो समय धेरै चाहिँ व्यक्तिहरू सञ्चार माध्यममा चाहिँ काम गरेका सञ्चार क्षेत्रका हस्तीहरू राजनीतिमा आउनु भएको छ त मलाई थाहा छ।
हजुर। अहिले चाहिँ राजपाले बालेन्द्रज्यूको नाम प्रधानमन्त्रीको लागि अगाडि सारिएको छ, त्यो विषयमा के भनाइ छ तपाईँको?
अब पार्टीको कुरा पार्टीले अगाडि सार्न सक्छ होइन, पार्टीको आफ्नो एजेन्डा छ, पार्टीले चाहिँ एजेन्डा अगाडि सारेर लिएर जान सक्छ बालेन शाहलाई, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो
त्यो बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँको समर्थन छ?
होइन। अहिले म कसैको पक्षमा पनि उभिएको छैन। पहिला चुनाव जित्नु पर्यो, चुनाव जित्नु पर्यो
तर तपाईँ एउटा मञ्चबाट भन्नुभएको छ नि त मधेसीको छोराले प्रधानमन्त्री बनाउनुपर्छ।
होइन। मैले भनेको छु अब यो देशको प्रगति र उन्नतिको लागि मधेसीको छोरो अथवा मधेसको, जनजातिको, आदिवासीको, मैले त कर्णालीको नि कुरा गरेको छु, कर्णालीबाट पनि एकजना मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षको छु म।
हजुर,
किन भन्दाखेरि म आज यो देश बनाउनको लागि जहाँ जनसङ्ख्याको घनत्व छ, जहाँ पिछडिएको छ, जहाँ त्यो क्षेत्रबाट अहिलेसम्म देशको प्रधानमन्त्री कोही बन्न पाएको छैन, जस्तो आसाम मधेसबाट कोही पनि प्रधानमन्त्री बनाएको छैन, त्यहाँबाट बनोस् भन्ने मेरो चाहना हो।
बन्न पाएको छैन। हजुर
त्यसपछि कर्णालीबाट अहिलेसम्म कोही पनि प्रधानमन्त्री बनाएको छैन, त्यहाँबाट बनोस् भन्ने मेरो चाहना हो। जनजातिबाट आजसम्म हाम्रो देशमा 46 सालको जनआन्दोलनपछि कोही पनि प्रधानमन्त्री बनाएको छैन, प्रधानमन्त्री बनोस् भन्ने मेरो चाहना हो।
हजुर,
त्यसैले म महिलाबाट प्रधानमन्त्री बन्नुपर्छ, महिला प्रधानमन्त्री बन्नुपर्छ भनेर मैले 2-4 वर्षदेखि नै बहस गरेँ।
बनिसक्यो त पहिला।
बल्ल बल्ल सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो होइन, पहिलो नेपालमा महिला प्रधानमन्त्री बन्नुभयो। त्यसैले मेरो एजेन्डा भनेको चाहिँ यो देशको रूपान्तरणको लागि राम्रो सक्षम योग्य मान्छे आउनुपर्छ इमान्दार मान्छे आउनुपर्छ, देश र जनतालाई माया गर्ने मान्छे आउनुपर्छ, भुइँ मान्छेहरूको बारेमा बोल्ने, भुइँ मान्छेको एजेन्डा उठान गर्ने, भुइँ मान्छेको समस्या समाधान गर्ने, गरिब निमुखा जनतालाई जहिले पनि साथमा लिएर जाने होइन, यो देशलाई सम्पन्न बनाउने, यो देशको विकास गर्ने, यो देशलाई आज समृद्धिशाली बनाउने, यो देशका युवा युवतीलाई विदेशमा जान नपरोस्, सिर्जना गर्नुपर्छ।
ऋषि दाई, जसरी एसटिपी खबरका पत्रकार दिवाकर दाई पनि चुनावमा होमिनुहुन्छ भनेर कुराहरू आइरहेको छ, अब चाहिँ पत्रकारिता कसले गर्ने त? सबै पत्रकार चुनावमा आयो भने?
अब तपाईँहरूको पुस्ता छ नि त, तपाईँहरू आउनु भएको छ। मैले त 35 वर्ष पत्रकारिता गरेँ, 35 वर्ष नेपाली पत्रकारितामा एक छत्र काम गरेँ मैले, सबै विधामा मैले काम गरेँ। नेपाली पत्रकारितामा मैले काम गरेको विधा तपाईँलाई थाहा छ। मैले कुनै पनि छ नि विधामा काम गर्दाखेरि, जस्तो प्रिन्ट मिडियाबाट काम गरेको मान्छे म होइन, मैले काम नगरेको विधै छैन पत्रकारितामा, रेडियोदेखि टेलिभिजनदेखि सोसल मिडियादेखि प्रिन्ट मिडियादेखि
हजुर, रेडियोदेखि लिएर सबै कुरामा काम गर्नुभएको रहेछ। तर फेरि स्वतन्त्र पत्रकारलाई त अहिले चुनौती छ नि त पत्रकारिता गर्न।
होइन। स्वतन्त्र मिडियाको भविष्य राम्रो छ, फेरि आत्तिनु हुँदैन। म भन्छु पत्रकारिता गर्दा स्वतन्त्र रूपमा गर्नुपर्छ। म त यदि राजनीतिमा गएँ भने मैले के भनेको छु, म कुनै पनि पार्टीमा अहिले लाग्दिनँ, म स्वतन्त्र रूपमा लाग्छु, स्वतन्त्र रूपमा एजेन्डा लिएर जान्छु, यो देश बनाउनुपर्छ। मेरो एजेन्डा के छ भन्दाखेरि 165 निर्वाचन क्षेत्रमै स्वतन्त्र उम्मेदवार खडा गर्ने र ती स्वतन्त्र उम्मेदवारले देश र जनताको र जेन्जीको एजेन्डा बोक्नुपर्छ। जेन्जी
तर स्वतन्त्र पत्रकारमाथि आक्रमण हुँदा, उहाँहरूमाथि फसाउने योजनाहरू हुँदा तपाईँ चाहिँ किन बोल्नु हुँदैन त?
अहिले मैले धेरै बोलेको छु। नेपाली पत्रकारितामा पत्रकारहरूलाई आक्रमण गर्दा, पत्रकारहरूको बारेमा जहिले पनि अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि, सार्वजनिक पत्रकार हकहितको समर्थनको कुरा गर्दाखेरि जहिले पनि पत्रकारहरूको लागि बोल्ने, पत्रकारहरूको हक हित र अधिकारको लागि कुरा गर्ने मान्छे म हुँ होइन। त्यसैले नेपाली पत्रकारितालाई म सक्षम बनाउन चाहन्छु, समय सापेक्ष बनाउन चाहन्छु, नेपाली पत्रकारहरूलाई सम्पन्न बनाउन चाहन्छु, नेपाली पत्रकारहरूलाई यो देशको हरेक तर तबकामा स्थापित बनाउन चाहन्छु, नेपाली पत्रकारहरूलाई जनप्रिय बनाउन चाहन्छु, नेपाली पत्रकारलाई व्यवसायिक पत्रकारिता गर्नुपर्छ। व्यवसायिक पत्रकारिता गर्दाखेरि भविष्य उज्जवल छ नेपाली पत्रकारिताको भन्ने पक्षमा म छु। र सोसल मिडियामा पछिल्लो समय जुन किसिमको नेपाली पत्रकारिताको भूमिका छ त्यसलाई सशक्त पारदर्शी बनाउने, नेपाली पत्रकारितालाई सुधार्ने, नेपाली पत्रकारितालाई जनमुखी बनाउने, नेपाली पत्रकारितालाई अब जनताको चाहिँ एजेन्डा उठान गर्नको लागि चाहिँ एउटा वातावरण सिर्जना गर्ने, अब दलमुखी होइन जनमुखी पत्रकारिता गर्ने, देश र जनतामा समर्पित हुने र पत्रकारिता क्षेत्रमा लागेका मान्छेहरूले पनि व्यक्तिगत स्वार्थमा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, समाजलाई बदल्ने, रूपान्तरित गर्ने, समाजमा राम्रो कुराहरू दिने। अब यो देशमा केही हुन्छ, देशमा अब रोजगारी सिर्जना हुन्छ, देशमा युवाहरूलाई विदेशमा जान पर्दैन, अब नेपालमा छ नि आशा विश्वास भरोसा जाग्ने कामहरू गर्ने, यो देशलाई सम्पन्न बनाउने। आज देश सङ्कटमा छ, देश सङ्कटमा परेको बेलामा हामी सबैले त्याग गर्नुपर्छ। पद ठुलो कुरा होइन। म मन्त्री र प्रधानमन्त्री बन्नको लागि राजनीतिमा जाने होइन, मैले समाजलाई रूपान्तरण गर्न, सुधार्नको लागि। मान्छेले पदै चाहिन्छ, राजनीतिमा गएर मन्त्री नै बन्नुपर्छ, प्रधानमन्त्री नै बन्नुपर्छ भनेर म भन्दिनँ। अहिले जस्तो प्रधानमन्त्रीको उम्मेदवारहरू धमाधम आइरहेछ चुनावको मुखमा होइन, जस्तो काङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो, एमाले केपी शर्मा ओलीलाई अगाडि सार्यो, राष्ट्रिय जनता पार्टीले बालेन शाहलाई अगाडि सार्यो, अनि सर्व संस्कृति पार्टीले हर्क साम्पाङलाई अगाडि सार्यो, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई अगाडि सारिरहेको छ भने प्रधानमन्त्रीको उम्मेदवार धेरै छन् क्या।
एमाले ओलीले तपाईँको समर्थन कसलाई?
अब अहिले म भन्दिनँ। Thank you so much, नमस्ते, बाई बाई।
एउटा अझै लास्ट प्रश्न यहाँसँग गरिहालेँ मैले, पत्रकारिता गर्नलाई पत्रकार महासङ्घको सदस्य हुन आवश्यक नै हुन्छ?
तपाईँ पत्रकार हो भन्ने तपाईँले सदस्यता नलिँदा पनि तपाईँ पत्रकार हो क्या।
फेरि युट्युबरमा गिन्ती आउँछौँ नि त हामीहरू, युट्युबर भनेर भन्छ।
म त्यसरी होइन, गलत हो। तपाईँ पत्रकार हो,
यहाँ प्रेस काउन्सिलदेखि लिएर सूचना विभाग सबैमा दर्ता हुन्छ, सूचीकृत हुन्छ, तर पनि हामीलाई युट्युबर भनेर भनिन्छ।
गलत, तपाईँहरू पत्रकार हो। म चाहिँ तपाईँलाई पत्रकारको दर्जा दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई ऋषि दाई, thank you so much.